नमस्ते, स्वागत छ। आज हामी भारतको घना जंगल र त्यहाँको अद्भुत वन्यजन्तुको संसारमा एउटा यात्रा गर्दैछौँ, है त? हामी यो बुझ्ने कोसिस गर्नेछौँ कि कसरी प्रकृतिको हरेक सानो ठूलो कुरा एउटा अदृश्य तर एकदमै बलियो धागोले एकअर्कासँग जोडिएको हुन्छ।
ल, सुरुवातमै एउटा एकदमै रोचक प्रश्नबाट सुरु गरौँ न है। रुख, बाघ अनि विकासका लागि बनाइने ती ठूला ठूला टर्बाइनहरू, यिनीहरूबीच के सम्बन्ध होला? कसरी जोडिएका होलान्? सुन्दा अलि असम्बन्धित लाग्न सक्छ, तर वास्तवमा यही प्रश्नले आजको हाम्रो पुरै छलफलको मुख्य चुरो समात्छ। त्यो हो अन्तर्निर्भरता।
ल, अब अलि गहिराईमा जाउँ है त। हाम्रो यो पहिलो खण्डमा हामी भारतको यो जुन जटिल पारिस्थितिक प्रणाली छ नि, त्यसलाई एउटा सुन्दर बुनोटको रूपमा हेर्नेछौँ। एउटा यस्तो बुनोट जहाँ हरेक धागाको, हरेक सानो कुराको पनि आफ्नै विशेष महत्व हुन्छ।
सबैभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण शब्द बुझौँ है, पारिस्थितिकी अर्थात् इकोलोजी। अब यो के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको जीवहरू र उनीहरूको वरिपरिको वातावरण बीचको सम्बन्धको अध्ययन हो। यस्तो सोच्नुहोस् न, यो एउटा विशाल नदेखिने जाल जस्तै हो, जसले जंगलको सानो किरादेखि लिएर हामी मानिससम्म सबैलाई सबैलाई एउटै धागोमा बाँधेको छ।
ओके, अब अर्को शब्द छ जैविक विविधता अर्थात् बायोडाइभर्सिटी। यो के हो त? सिधा कुरा, कुनै पनि ठाउँमा पाइने जीवनको विभिन्न रूप नै जैविक विविधता हो। हामीले अघि त्यो बुनोटको कुरा गर्यौं नि, हो, त्यही हो। यदि पारिस्थितिकी एउटा सिङ्गो कपडा हो भने जैविक विविधता भनेको त्यो कपडालाई बनाउने हजारौं फरक फरक रंगका, फरक फरक बनावटका धागाहरू हुन्। र जति धेरै रंग र धागो भयो, त्यो कपडा उति नै सुन्दर अनि उति नै बलियो हुन्छ, होइन र?
त्यसो भए यो अन्तर्निर्भरता व्यवहारमा साँच्चीकै कस्तो देखिन्छ त? हेर्नुहोस् है, जंगलले वन्यजन्तुलाई घर दिन्छ, खाना दिन्छ। बदलामा तिनै वन्यजन्तुहरू चराचुरुङ्गीहरूले परागसेचन गरेर बिउहरू ठाउँ ठाउँमा छरेर जंगललाई नै पुनर्जीवन दिन मद्दत गर्छन्। यो त प्रकृतिले आफैलाई जीवित राख्ने एउटा एकदमै गजबको चक्र हो, होइन त?
तर दुःखको कुरा के हो भने हामीले कुरा गरेको यो सुन्दर बुनोट, यसका धागोहरू अहिले बिस्तारै बिस्तारै उध्रिन थालेका छन्, च्यातिएको छ। अबको खण्डमा हामी तिनै खतराहरूबारे कुरा गर्नेछौँ जसले हाम्रो यो पारिस्थितिकीय जाललाई दिन प्रतिदिन कमजोर बनाइरहेको छ।
अब यो विनाश हुनुको पछाडि मुख्यतया तीनवटा मानव निर्मित कारणहरू देखिन्छन्। पहिलो, अन्धाधुन्द विकासका कामहरू। दोस्रो, अव्यवस्थित चरीचरन र तेस्रो, जथाभावी रूपमा हुने काठकटानी। यी हरेक क्रियाकलापले, सोच्नुहोस् त, हाम्रो पारिस्थितिक प्रणालीको जगमा, त्यसको जरामै प्रहार गरिरहेका छन्।
यहाँ हेर्नुहोस् त, यहाँ सन्तुलित र विनाश भएको पारिस्थितिक प्रणाली बीचको फरक कति प्रष्ट देखिन्छ, होइन? आकाश र पातालको फरक छ। एकातिर जीवनले भरिपूर्ण रंगीन संसार अनि अर्कोतिर पुरै उजाड निर्जीव भविष्य। यो केवल एउटा तुलना मात्र होइन, यो त हामीले रोज्नुपर्ने दुई फरक बाटोको, दुई फरक भविष्यको वास्तविकता हो।
वन विनाशको असर कस्तो हुन्छ भन्ने कुरालाई डोमिनो इफेक्टबाट बुझ्न सकिन्छ। हेर्नुहोस् है, कसरी एउटा सानो कामले विनाशको लामो लड्को सुरु गर्छ। पहिलो, रुख काटिन्छ। त्यसपछि तुरन्तै वन्यजन्तुले आफ्नो घर र खाना गुमाउँछन्। अनि खुला भएको माटो बग्न थाल्छ, जसले पानीलाई पनि असर गर्छ। र अन्तमा पुरै पारिस्थितिकीय सन्तुलन नै भताभुङ्ग हुन्छ। यो त ठ्याक्कै त्यही बुनोटको एउटा धागो तान्दा पुरै कपडा नै बर्बाद भए जस्तै हो।
त्यसो भए अब एकदमै गम्भीर प्रश्न उठ्छ। जब यो प्रकृतिको जाल यसरी उध्रिन्छ, च्यातिन्छ, तब वास्तवमा के के कुरा खतरामा पर्छ त? के के कुरा दाउमा लागेको हुन्छ? यही प्रश्नले अब हामीलाई समस्याबाट समाधानतिर डोर्याउँछ।
ल, अब हामी तेस्रो खण्डमा आइपुगेका छौँ। यहाँ हामी संरक्षण किन आवश्यक छ, किन महत्त्वपूर्ण छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। एक हिसाबले भन्नुपर्दा यो भनेको त्यही च्यातिएको बुनोटलाई फेरि मर्मत गर्ने, सिउने प्रयास हो।
त्यसो भए संरक्षण आखिर किन यति धेरै महत्त्वपूर्ण छ त? हेर्नुहोस्, यो केवल बाघ वा हात्ती बचाउने कुरा मात्रै होइन। यो त हाम्रो अमूल्य जैविक विविधता जोगाउने कुरा हो, वातावरणीय सन्तुलन कायम राख्ने कुरा हो, अनि हाम्रा आउने पुस्ताका लागि स्रोतहरू सुनिश्चित गर्ने कुरा पनि हो। छोटकरीमा भन्दा यो त हामीलाई जीवित राख्ने आधारभूत चिजहरू, हावा, पानी र माटोको रक्षा गर्ने लडाईँ हो।
यो भनाइलाई एकछिन मनन गरौँ त। संरक्षण भनेको प्रगति रोक्नु होइन।
यो त प्रगतिको परिभाषा बदल्नु हो। यसको अर्थ के हो भने संरक्षणले विकासलाई रोक्छ भन्ने सोच नै गलत छ। वास्तवमा यसले त विकासलाई एउटा नयाँ सही दिशा दिन्छ। यस्तो दिशा जसले प्रकृतिलाई सँगै लिएर हिँड्न सकोस्।
अब हामी हाम्रो छलफलको अन्तिम खण्डमा छौँ, जहाँ हामी समाधानको बाटो खोज्नेछौँ। प्रश्न यो छ कि हामी कसरी मानव आवश्यकता र प्रकृतिको स्वास्थ्यबीच सन्तुलन कायम राख्न सक्छौँ? कसरी एउटा नयाँ र बलियो भविष्यको बुनोट तयार गर्न सक्छौँ?
र त्यो समाधानको नाम हो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। यसको अर्थ एकदमै सरल तर गहिरो छ। यस्तो विकास जसले आज हाम्रो आवश्यकता त पूरा गरोस्, तर भोलि हाम्रा सन्ततिको अधिकारमाथि कुनै सम्झौता नगरोस्। यो भनेको विकास र संरक्षणलाई एकै सिक्काको दुई पाटाको रूपमा हेर्ने कला हो।
तर व्यवहारमा यो दिगो विकास कस्तो देखिन्छ त? के हो त यो भनेको? यो भनेको विकासका आवश्यकता र प्रकृतिको संरक्षण बीच एउटा तराजुको काँटा जस्तै सन्तुलन मिलाउनु हो। यसको मतलब हाम्रा जंगल र चरीचरण जस्ता स्रोतहरूको बुद्धिमानीपूर्वक व्यवस्थापन गर्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक विकास योजनाको मुटुमा, त्यसको केन्द्रमा जैविक विविधताको संरक्षणलाई राख्नु। यो भनाइको सार एकदमै प्रष्ट छ, होइन त? हाम्रो आफ्नै कल्याणको भविष्य अरू कतै होइन, हाम्रै जंगल र वन्यजन्तुको भविष्यसँग अभिन्न रूपमा जोडिएको छ। सोझो हिसाब छ, जब प्रकृति बिरामी पर्छ, हामी पनि स्वस्थ रहन सक्दैनौँ।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु। हामी सबै मिलेर यो पारिस्थितिकीय बुनोटलाई कसरी अझ बलियो, अझ सुन्दर र सबैभन्दा महत्त्वपूर्ण, अझ दिगो बनाउन सक्छौँ होला? यसको जवाफ सायद हामी सबैको साझा प्रयास र प्रतिबद्धतामै लुकेको छ।
आज के बिजनेस वर्ल्ड में सिर्फ दिखना काफी नहीं, आपकी पहचान सुनाई भी देनी चाहिए। हर सर्विस की एक कहानी होती है, हर ब्रांड की एक आवाज होती है।
रविकांत आपके ब्रांड को देगा म्यूजिकल पहचान।
अपने ब्रांड को आवाज दो, हर दिल तक एहसास दो। हर ब्रांड बनता है विजन से, हर पहचान बनती है इमोशन से। अब मार्केटिङ नहीं, ब्रांड एक्सपीरियंस बनाइए। रविकांत के साथ आपकी सर्विस सिर्फ दिखेगी नहीं, महसूस भी होगी। नाम आपका, आवाज हमारी, पहचान बनेगी सबसे अलग आपकी। आज हम सिर्फ सर्विस नहीं देते, हम ब्रांड की पहचान बनाते हैं। हो विजन को आवाज मिलती है जब ब्रांड म्यूजिक से जुड़ता है। रविकांत के साथ हर कैंपेन मार्केट में अलग दिखता है। आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है, वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम एक प्रोफेशनल तरीके से या आसान भाषा में समझाया जाता है। दिखो, इससे बनती है आपकी करियर रेपुटेशन और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं, तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।